अनुग्रह टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूले हामीलाई हेरेर साथ दिइरहनु भएको निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन व्यक्तिबाट आज हामी सिक्नेछौँ, बुझ्नेछौँ, उहाँले प्रभुलाई कसरी पाउनुभयो, उहाँको जीवनका कथा, सङ्घर्षका कुराहरू, यी सबै कुराहरू आज हामी समेट्नेछौँ। दर्शकवृन्द, आज हामीहरूसँग हुनुहुन्छ एमएडब्ल्यू इन्जिनियरिङ प्रालीका म्यानेजर कृष्ण सर आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। कृष्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर, एकदम कुशल छ हजुर।
हजुर, आराम हुनुहुन्छ? यहाँको परिचय मैले थोरै दिएँ जस्तो लाग्यो। यहाँको आफ्नो परिचय आफ्नो मुखबाट भनिदिनुहोस् न।
हुन्छ, फेरि पनि परमेश्वरलाई यो आजको दिनको लागि धन्यवाद र विशेष गरी अनुग्रह टिभी नेपाललाई पनि धन्यवाद दिन चाहन्छु। अनि यो समय अनि यो मौका यहाँले मलाई दिनुभयो। मेरो विषयमा भन्नुपर्दा मेरो परिचय, म कृष्ण बस्याल, मेरो स्थायी ठेगाना सुर्खेत र हाल म चाहिँ एमएडब्ल्यू इन्जिनियरिङ प्राली त्रिपुरेश्वर काठमाडौँमा चाहिँ म विगत 2 वर्षदेखि एज अ म्यानेजर लेभलको पोस्टमा काम गरिरहेको छु। त्योभन्दा पहिला नेपालगञ्जमा चाहिँ मेरो बसोबास रह्यो। झन्डै 6 वर्ष जति म नेपालगञ्जमा बसेँ।
हजुर,
त्यहाँ पनि यस्तै नै यो खास गरी यो मेरो लाइन चाहिँ यो ट्रेडिङसँग सम्बन्धित बिजनेस रहेको छ।
ट्रेडिङ बिजनेस।
हजुर, यो इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धित छ।
ओके।
त्यसमा पनि म एज अ अफिसर लेभलमा सुरुवात गरेँ मैले आफ्नो चाहिँ एउटा जागिरको सुरुवात चाहिँ होइन। अनि त्योभन्दा अझै पहिला जाने हो भने आजभन्दा झन्डै 8 वर्ष अगाडि मैले चाहिँ काठमाडौँमा चाहिँ विभिन्न विद्यालयहरूमा मैले चाहिँ त्यहाँ पठन पाठन गर्ने मैले अवसर पाएँ। झन्डै कपनमा बसेँ म 4 वर्ष जति।
ओके।
त्यहाँ चाहिँ विभिन्न चाहिँ यो निजी स्रोत विद्यालयहरूमा चाहिँ मैले त्यहाँनिर पढाउने अवसर पाएँ। अनि त्यसपछि चाहिँ मैले स्कुल हुँदै अनि तपाईँको चाहिँ लगभग चाहिँ 4 वर्ष जति स्कुल पढाएपछि मैले 2 वर्ष जति मैले कलेज लेभलमा पनि मैले पढाउने मैले मौका पाएँ। यसरी चाहिँ म आफ्नो चाहिँ एउटा करियर, आफ्नो चाहिँ जागिरी चाहिँ मेरो करियर यसरी सुरुवात गरेको थिएँ मैले।
ओके। आज चाहिँ यहाँ एउटा म्यानेजरको पोस्टमा हुँदै गर्दा यहाँको बचपनको अवस्था कसरी बित्यो? यहाँ सानो हुँदाखेरि यहाँले भन्नु सुर्खेत भन्नुभयो यहाँले, त्यो ठाउँमा हुँदा यहाँको बालापन कसरी बित्यो?
हजुर हजुर। सुर्खेत एउटा कस्तो भने यो पहाडी भूभागमा पर्दछ यो चाहिँ।
हजुर।
त्यहाँ चाहिँ मेरो जन्ममिति चाहिँ 2045 साल श्रावण 7 गते चाहिँ म जन्मिएको हुँ होइन।
45।
मेरो पूजनीय आमा गोलापी बस्याल र मेरो स्वर्गीय पिता मेरो विनय बस्याल मेरो बुवा चाहिँ हुनुहुन्थ्यो होइन। अनि त्यहाँ चाहिँ हामी एकदमै विकट त्यो ठाउँ कस्तो भने अहिले लगभग अहिले चाहिँ बाटो बत्ती सबै गएको छ। आजभन्दा 17 18 वर्ष अगाडिसम्म चाहिँ त्यहाँ बाटोघाटो केही पनि थिएन सर होइन।
थिएन।
हामी चाहिँ लगभग लगभग विद्यालय जाँदाखेरि 4वटादेखि 5वटासम्म खोलाहरू तरेर जानु पर्थ्यो। पढ्ने बेला चाहिँ तपाईँको त्यहाँ कुनै त्यस्तो किसिमको अहिलेको जस्तो यो बत्ती होइन, अनि तपाईँको चाहिँ त्यहाँनिर मट्टीतेलको चाहिँ सुविधा थिएन।
हजुर।
अनि त्यतिखेर चाहिँ हामीले पढ्ने बेला चाहिँ कालो पाटी हुन्थ्यो है, कपी त्यतिखेर हुँदैन थियो हामीसँग।
हो हो। हजुर हजुर।
कालो पाटीमा चाहिँ हामीले खरीले लेख्ने गर्थ्यौँ।
खरी।
त्यसपछि बल्ल तब चकको व्यवस्था भयो होइन।
हजुर।
अनि कालो पाटीमा चाहिँ हामीले लेख्ने गर्ने गर्थ्यौँ र कालो पाटीमा लेख्नको लागि चाहिने कच्चा पदार्थ त्यो खरी चाहिँ हामीले झन्डै 8-9 घन्टा हिँडेर चाहिँ एउटा पहाडमा गएर त्यहाँबाट चाहिँ हामीले त्यो खरी त्यहाँबाट चाहिँ हामीले ल्याउने गर्थ्यौँ र कालो पाटीमा चाहिँ लेख्ने पढ्ने गर्थ्यौँ।
ओहो। लिएर आउनु।
उनको झोला हुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ स्कुल जानको लागि चाहिँ 5वटा जति खोला तर्नु पर्थ्यो। बर्सातको समयमा चाहिँ कहिले चप्पल बगाउँथ्यो, कहिले झोला बगाउँथ्यो, कहिले साथीलाई पनि बगाएर लैजान्थ्यो खोलाले होइन।
ओहो।
त्यसरी चाहिँ मैले आफ्नो अध्यापन मैले चाहिँ आफ्नो अध्ययन सुरु गरेको।
ओहो।
2060 सालमा एसएलसी दिइसकेपछि म हाम्रो आदरणीय एकजना मेरो त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ मलाई यो स्थानसम्म पुग्नलाई धेरै ठुलो एउटा रोल खेल्नुभएको छ। मेरो आदरणीय कल्पना मल्ल अधिकारी हुनुहुन्छ।
हो।
उहाँ दिदीको चाहिँ सहायताले गर्दा म चाहिँ उहाँसँग चाहिँ भेट भयो होइन। भेट भइसकेपछि उहाँले चाहिँ मलाई एउटा अवसर दिनुभयो, जसले गर्दा चाहिँ मैले आफ्नो अध्ययनलाई चाहिँ मैले अगाडि बढाउन मौका पाएँ।
हजुर।
अनि नत्र भने तपाईँको चाहिँ 2060 सालमा चाहिँ म विदेश जाने भनेर म तयार भइसकेको थिएँ है।
ओके।
विदेश जाने भनेर तपाईँको चाहिँ भिसा पनि आइसकेको थियो मलेसिया जानको लागि। अब किनभने त्यो बेला चाहिँ अब तपाईँको एसएलसी पछि अब कसले पढाउने भन्ने कुरा चाहिँ त्यहाँनिर अलि अप्ठ्यारै थियो होइन, आर्थिक अवस्था।
ए। यहाँको एसएलसीसम्मको पढाइ सुर्खेतमै रह्यो।
सुर्खेतमै बित्यो हजुर। त्यसपछि चाहिँ म तपाईँको 60 सालतिर चाहिँ म काठमाडौँमा एउटा प्राइभेट कम्पनीमा चाहिँ इन्टरभ्यू दिन आएँ मलेसिया जानको लागि है।
ए हजुर, थिएन।
अब एसएलसी त पास गरियो, अब कलेज पढ्ने पैसा थिएन। त्यसपछि चाहिँ मेरो दाइले चाहिँ मलाई अब त चाहिँ विदेश जानुपर्छ भन्ने किसिमको कुरा गरेपछि ल हुन्छ त नि भनेर म काठमाडौँ इन्टरभ्यू दिन आएँ। इन्टरभ्यू पनि पास भएँ। त्यसको लगभग 3 महिनापछि म चाहिँ विदेश जाने भनेर मेरो भिजा आइसकेको थियो। त्यसपछि चाहिँ मैले जुन कम्पनीमा इन्टरभ्यू दिएको थिएँ अनि त्यो कम्पनीमा चाहिँ मेरो नाम नभएर अर्को चाहिँ प्लास्टिक उत्पादन गर्ने कम्पनीमा नाम राखिएको रहेछ, जुन कुरा मैले थाहा पाएपछि गएर।
ए
अनि मङ्सिरको 18 गते मेरो फ्लाइट थियो, बेलुका 12 बजीतिर, राति 12 बजे। अनि त्यसपछि मैले त्यो थाहा पाएपछि म चाहिँ मेन पावरसँग कनेक्सनमा नरहे, म त्यतैबाट फर्केर सुर्खेत गएँ म। त्यो नै मेरो जीवनको सबैभन्दा ठुलो टर्निङ पोइन्ट रहेको थियो है।
हजुर हजुर,
यदि त्यो बेला म चाहिँ विदेश गएको भए सायद आज म यहाँको बिचमा हुने थिइनँ होला होइन, या म कुनै भनौँ त्यहाँनिर चाहिँ अब कुनै अप्ठ्यारोमा पर्थेँ होला होइन।
एकदमै यो सही कुरा।
तर त्यो बेला चाहिँ मैले गरेको त्यो डिसिजन चाहिँ मेरो लागि एकदमै टर्निङ पोइन्ट रहन गयो, जसले गर्दा चाहिँ मैले आफ्नो बाँकी मेरो अध्ययनलाई चाहिँ मैले पुरा गर्न मैले चाहिँ त्यहाँनिर चाहिँ मैले कन्टिन्युटी दिन पाएँ। अनि त्यसै बखत चाहिँ हाम्रो आदरणीय कल्पना मल्ल अधिकारी दिदीसँग मेरो भेट भयो र उहाँले चाहिँ मलाई तिमी बर्दियामा गएर पढ्नुपर्छ, त्यहाँ एउटा चाहिँ त्यहाँनिर एनजिओ छ, त्यो एनजिओमा चाहिँ गएर तिमी काम गर्दै गर्नु र प्लस आफ्नो पढाइलाई पनि कन्टिन्यू दिनु भन्ने उहाँले चाहिँ त्यो आशा मलाई दिएपछि अनि म चाहिँ त्यही आशा बोकेर म चाहिँ सुर्खेतबाट बर्दिया गएँ सर। बर्दिया गएपछि मेरो +2, मेरो ब्याचलर त्यहीँ बर्दियाबाट भयो र मेरो मास्टर्स डिग्री चाहिँ मैले नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसबाट मैले आफ्नो मास्टर्स डिग्री भर्खरै मात्रै 2 वर्ष अगाडि मैले सकाएँ।
ओके, एकदमै यहाँले निकै नै एउटा उत्साहजनक कुरा गर्नुभयो। आज विदेश हिँड्नु पर्ने अवस्था भइसकेको घरको कारणले, आर्थिक अभावको कारणले गर्दा, तर यहाँको जुन एउटा टर्निङ पोइन्ट जुन यहाँले भन्नुभयो, यो कुराले साँच्चै धेरै दर्शकवृन्दहरूलाई पनि उत्साह भएको छ भन्ने हामी बुझ्छौँ। र यहाँको सङ्घर्षका कुराहरू जस्तै आज यति ठुलो एउटा पोस्टमा हुँदै गर्दा यहाँलाई सम्झना आउँछ त्यो दिनहरू, त्यो दुःखका दिनहरू होइन, ती दिनहरू तपाईँ विदेशिनु बाध्य हुनुपर्ने ती अवस्थाहरू कतिको सम्झिनुहुन्छ ती दिनहरूलाई?
एकदमै एकदमै सम्झिन्छु हजुर, बिल्कुल सर, बिल्कुल।
आज त्यो कुर्सीमा बस्दै गर्दा पक्कै पनि याद आउन सक्छ।
किनभने त्यो बेलाका दिनहरूमा म एकदमै आफ्नो अगाडि आँखा अगाडि म झलझली सम्झिने गर्छु। सायद प्रभुको अनुग्रह र उहाँको योजना मेरो जीवनमा नहुन्थ्यो भने आज म कुन ठाउँमा हुन्थेँ, कहाँ हुन्थेँ, या संसारमा हुन्थेँ या हुन्थेन होइन। प्रभुको ठुलो अनुग्रह र उहाँको योजना मेरो जीवनमा रहेको छ भन्ने कुरा चाहिँ मैले एकदमै प्रत्यक्ष महसुस गर्न पाएको छु। केही वर्ष अगाडि यसै काठमाडौँमा बस्दाखेरि तपाईँको रातको 2 बजेतिर चाहिँ म कालीमाटी तरकारी किन्न आउँथेँ।
ओहो,
मेरो सानो एउटा पसल रहेको थियो कपनमा, तरकारी बोरा बोक्ने गर्थेँ म आफैले।
हजुर, तपाईँ आफै?
चाहिँ त्यो कुरा म अझै पनि एकदमै त्यसलाई स्मरण गर्न चाहन्छु कि होइन। त्यतिखेर चाहिँ मैले तरकारीका बोराहरू बोकेर चाहिँ कपनमा लगेर हामी सानो एउटा पसल रहेको थियो, अनि त्यहाँ पसलमा चाहिँ हामी तरकारी बेच्ने गर्थ्यौँ।
ओ
अनि म दिउँसोमा चाहिँ स्कुल पढाउने गर्थेँ भने अनि मेरो चाहिँ मिसेसले त्यहाँनिर चाहिँ तरकारी बेच्ने गर्नुहुन्थ्यो। र मलाई भित्रबाट आशा के थियो भने प्रभु यो केही दिन मात्रै हो होइन, यो केही दिनको लागि मात्रै हो, मैले दुःख गरिरहेको छु, तपाईँले मलाई एउटा सुन्दर स्थानमा सुन्दर ठाउँ दिनुहुनेछ भन्ने मलाई चाहिँ एकदमै पूर्ण भरोसा थियो होइन।
ओके।
हामीले हेर्छौँ हिब्रूको पुस्तक 11 को 1 अध्याय 1 पदमा त्यहाँ देख्यौँ भने त्यहाँनिर होइन, विश्वास चाहिँ हामीले नदेखेको कुरा एकदम दृढ भरोसा हो भनेर भन्दछ होइन।
एकदम हजुर।
त्यो वचनलाई म एकदमै दावा गर्ने गर्थेँ कि होइन, एक न एक दिन मेरो प्रभुले चाहिँ मलाई एउटा उच्च स्थानमा मलाई पुर्याउनु हुनेछ। र हामी हेर्छौँ अहिले नेपाली जगतमा क्रिस्चियन दाजुभाइहरू अथवा हामी विश्वासीहरू चाहिँ हामी एकदमै त्यो एउटा उच्च तहमा काम गर्ने एकदमै न्यून मात्रामा छौँ कि होइन। परमेश्वर सबै कुरा हामीलाई ज्ञान बुद्धि विवेक दिनुभएको छ र पनि हामी चाहिँ त्यो लेभलमा हामी काम गर्न सकिरहेका छैनौँ होइन, पुगेका छैनौँ, हाम्रो एक्सेस त्यहाँ छैन होइन।
पुगेका छैनौँ। हजुर।
हामी एकदमै सानो सानो क्षेत्रमा अथवा सानो स्थानमा सानो पोस्टमा हामी चित्त बुझाएर बसिरहेका छौँ होइन। र यो आजको यो लेभलसम्म आउनलाई पनि मैले ठुलो एउटा चाहिँ स्ट्रगल गर्नु परेको छ होइन।
निकै ठुलो सङ्घर्ष।
त्यो त्याग तपस्या गरेर आज प्रभुले चाहिँ मलाई यो ठाउँमा ल्याउनु भएको छ, यसको लागि म प्रभुलाई फेरि धन्यवाद दिन चाहन्छु होइन। अनि यसरी चाहिँ मैले आफ्नो जिन्दगीका भनौँ न एउटा चाहिँ सङ्घर्षका कथाहरू मैले सुरु गरेँ।
हजुर,
अनि एकदम मलाई जिउन आशा, एकदम मलाई एकदम आशा के थियो भने पक्कै पनि प्रभुले चाहिँ मेरो लागि एउटा सुन्दर एउटा योजना बन्नुभएको छ भन्ने म चाहिँ त्यो आशा चाहिँ म बसिरहन्छु सधैँभरि।
एकदमै। यहाँले अफिसमा काम गर्दै गर्दाखेरि यहाँले दुःखका कुराहरू पनि गर्नुभयो। प्रभु पाएपछि अथवा प्रभुलाई विश्वास गरेपछि पनि सायद केही सङ्घर्षका कुराहरू होइन, समस्या, चुनौती, त्यस्तो केही कुराहरू भएको छ यहाँको जीवनमा?
भयो नि सर, मैले प्रभुलाई 2060 सालमा चिनिसकेपछि मैले त्यति राम्रोसँग सेवा सङ्गति मैले गर्न मौका पाइनँ होइन। अनि विभिन्न आरोह अवरोह जीवनमा भइ नै रहे होइन। किनभने भनिन्छ हामीले चाहिँ के अरे उस्तो हाम्रो के अरे हाम्रो लोकल भाषामा हामी भन्ने गर्छौँ होइन कि ठाकुर बन्नलाई ठक्कर खानै पर्छ अरे होइन, ठक्कर नखाएसम्म ठाकुर बनिँदो रहन्छ पनि।
हजुर हजुर हजुर।
यो अब अहिलेको जुन अवस्थामा म काम गरिरहेको छु यो अवस्थासम्म आइपुग्नलाई मैले विभिन्न किसिमका चाहिँ मैले ठक्करहरू खाने गरेँ होइन। अनि तर चाहिँ प्रभुको अनुग्रह मेरो जीवनमा थियो। अनि प्रभुलाई पाइसकेपछि धेरै च्यालेन्जिङहरू मैले चाहिँ त्यहाँनिर फेस गर्नु पऱ्यो।
हो।
पारिवारिक च्यालेन्जिङ होइन, तपाईँ चाहिँ सामाजिक च्यालेन्जिङ होइन देखि लिएर अब तपाईँ किनभने क्रिस्चियनलाई गर्ने किसिमको चाहिँ जुन एउटा विभेद छ होइन, त्यो त अहिले पनि समाजमा कायमै छ, यथावतै छ होइन।
हजुर, कायम छ। हजुर।
घर परिवारबाट पनि सरसहयोग पाइएन प्रभुलाई पाइसकेपछि होइन। विभिन्न किसिमको चाहिँ त्यस्ता किसिमको चाहिँ च्यालेन्जहरू चाहिँ मेरो जीवनमा आए र अहिले चाहिँ बिस्तारै बिस्तारै सबैजना बुझ्दै हुनुहुन्छ।
हजुर हजुर।
लगभग लगभग कतिपय मेरो आफन्त इष्टमित्र प्रभुमा आइसक्नु भएको छ र अझै पनि मेरो जीवनबाट, मेरो गवाईबाट चाहिँ, मेरो अनुभवबाट र मेरो चाहिँ मेरो जीवनशैली देखेर पनि कतिपय चाहिँ मेरो आफन्तहरू अझै पनि प्रभुमा आइरहनु भएको छ।
ओके ओके, कति राम्रो कुरा। आज यहाँले प्रभुलाई विश्वास गर्नुभएको कति वर्ष भइसक्यो?
सर झन्डै 15-16 वर्ष भयो प्रभुलाई।
15-16 वर्ष अगाडि यहाँले प्रभुलाई विश्वास गर्नुभयो।
हजुर।
यहाँले अहिले कसरी प्रभु काम गर्दै हुनुहुन्छ?
अहिले म भर्खरै मात्र काठमाडौँ फेरि आइपुगेको छु होइन।
हजुर।
झन्डै 2 महिना जति भयो म काठमाडौँ बसोबास गर्न थालेको। त्योभन्दा पहिला म नेपालगञ्जमा थिएँ। नेपालगञ्जका स्थानीय मण्डलीहरूमा मैले सेवा सङ्गति मैले त्यहाँनिर सुरु गर्ने मौका पाएँ। विभिन्न जवानहरूको बिचमा अनि बालबालिकाहरूको बिचमा घरेलु सङ्गतिहरूमा चाहिँ मैले प्रभुको काम त्यहाँनिर मैले गर्ने मौका पाएँ। समय मिल्दा अनि बिदाको दिन चाहिँ म सेवा सङ्गतिहरूमा अनि सामाजिक कार्यहरूमा चाहिँ म त्यहाँनिर इन्भल्भ हुने गर्थेँ। र अहिले यसै वर्षदेखि फेरि म काठमाडौँमा सरुवा भएर आएको छु।
हजुर हजुर।
र म चाहिँ अब मलाई आशा छ, भरोसा छ, यहाँ पनि नजिकको मण्डलीहरूसँग मिलेर सेवा कार्यलाई फेरि अगाडि बढाउने भन्ने मैले चाहिँ सोच बनाएको छु।
ओके। हजुर, एकदमै एकदमै धेरै धन्यवाद। यहाँले आफ्ना सङ्घर्षमय कथाहरू, यी पुराना कुराहरू हाम्रो लागि एउटा चाहिँ प्रेरणाको स्रोत पनि बन्छ। दर्शकवृन्दहरूले हामीलाई हेरिरहनु भएको छ विश्वभरिबाट र तपाईँको लागि हामी आशा गर्छौँ उहाँहरूले प्रार्थना पनि गर्नुहुनेछ कि तपाईँ जस्तो एउटा व्यक्तिलाई परमेश्वरले कसरी चलाउनु भयो अनि तपाईँ जस्तो व्यक्तिबाट प्रभुले ठुलो आशा पनि गरिराख्नु भएको हुन्छ। हामी यो कुरा बुझ्छौँ र हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूले यहाँलाई प्रार्थना गर्नु नै हुनेछ। र जाँदा जाँदै अन्तिममा सम्पूर्ण प्रभुका जनहरूलाई, हाम्रो अनुग्रह टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको भित्री आवाज एउटा के सन्देश दिन चाहनुहुन्छ?
फेरि पनि धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण प्रश्नको लागि सरलाई। विशेष गरी हामी विश्वासी दाजुभाइहरूले बुझ्नु पर्ने अथवा हाम्रो विश्वासी परिवारले बुझ्नुपर्ने कुरा के छ भने हामीहरू चाहिँ प्रभुलाई पाइसकेपछि सबै कुराहरू प्रभुले गर्नुहुन्छ भनेर हामी चाहिँ सबै कुरा उहाँकोमा चाहिँ हामी छोड्छौँ होइन। कतिपय कुराहरू चाहिँ तपाईँ र ममा भएको ट्यालेन्टलाई चाहिँ हामी लुकाएर राख्छौँ कि होइन।
हजुर।
तपाईँ र मभित्र भएको प्रतिभालाई चाहिँ हामी त्यसलाई बाहिर प्रस्फुटन गर्न सक्दैनौँ हामीहरू होइन। तपाईँसँग के सम्भावना छ, तपाईँसँग के ट्यालेन्ट छ भन्ने कुरा चाहिँ जब हामी चाहिँ समुदायमा गएर हामी त्यसलाई गएर देखाउँछौँ तब मात्रै अनि त्यहाँनिर चाहिँ हामीभित्र भएको त्यो ज्योति चाहिँ बाहिर चम्किन पाउँछ, पहिलो कुरा होइन। दोस्रो कुरा चाहिँ अनि यो च्यानल हेर्नु सम्पूर्ण म आदरणीय व्यक्तित्वहरूलाई के भन्न चाहन्छु भने हामीसँग लुकेर रहेका प्रतिभाहरूलाई चाहिँ हामी बाहिर देखाउन कोसिस गरौँ। र किनभने हामी एउटा ख्रिस्टका ज्योति हौँ, ख्रिस्टका नुन हौँ, हामी चाहिँ नुन हौँ होइन। त्यस कारण चाहिँ हामी चाहिँ त्यो स्वाद, त्यो ज्योति चाहिँ हामीले देखाउनु पर्नु जरुरी छ होइन। त्यस कारण चाहिँ एउटा विश्वाससहित हामी जुन कामहरू गर्छौँ त्यो विश्वासको कामलाई चाहिँ अझै हामी निरन्तर रूपमा अगाडि बढाउन सक्यौँ भनेपछि अनि हामी विभिन्न किसिमका तह र तप्कामा गएर काम गर्न सक्छौँ। अहिले हामी हेर्छौँ हामी क्रिस्चियन जगतका मानिसहरू चाहिँ राज्यका त्यस्ता अङ्गहरूमा हामी एकदमै कम छौँ होइन। हाम्रो चाहिँ उपस्थिति एकदमै कम रहेको न्यून मात्रामा छ।
कम छौँ एकदमै।
र म जवानहरूलाई के भन्न चाहन्छु भने हामीसँग सबै त्यस्ता किसिमका कला छन्, हामीसँग गलाहरू छ होइन, तर हामीसँग तपाईँ सिप छ, ट्यालेन्ट छ, क्रिएटिभिटी सबै कुरा छ। त्यसलाई चाहिँ हामी एटलिस्ट बाहिर देखाउँ हामीले होइन।
देखाउँ, हजुर एकदम।
र त्यसरी चाहिँ हामी चिनिन सक्यौँ भने हामी धेरै हजारौँ हजार लाखौँ लाखौँ युवाको बिचमा हामी चाहिँ त्यहाँनिर देखिन सक्छौँ र परमेश्वरको त्यो एउटा वरदानलाई हामी बाहिर प्रस्फुटन गर्न सक्छौँ। त्यस कारण चाहिँ आफूभित्र भएका त्यो कलाहरूलाई चाहिँ त्यो सिप कौशललाई चाहिँ हामी लुकाएर राख्नुहुन्न भन्ने कुरा चाहिँ म जोड दिन चाहन्छु।
कैचोटि हामी निराश भइरहेका हुन्छौँ, त्यो अवस्थामा कुनै एउटा व्यक्तिको जीवनबाट, उहाँको भोगाई, उहाँको गवाईबाट हामीले उत्साह पाउँछौँ, केही कुरा हामीले सिक्न पाउँछौँ। ओहो, उहाँ यस्तो अवस्था भएर, यो सङ्घर्षमय भएर जाँदै हुँदाखेरि पनि परमेश्वरले उहाँको जीवनमा काम गर्नुभयो भने पक्कै पनि मेरो जीवनमा उहाँले काम गर्नुहुनेछ भन्ने एउटा हामीलाई कतिचोटि उत्साह मिल्छ। त्यसो चाहिँ यहाँहरूले धेरै मन पराउनु भएको छ। हाम्रो कृष्ण सरको जीवनबाट उहाँको भोगाई यहाँहरूले सुन्नुभयो। त्यो दिनहरू जसरी उहाँले चाहिँ राति 2 बजे उहाँले चाहिँ सब्जी बोरामा बोक्दै हिँडेको दिनहरू होइन, यहाँहरूले सुन्नुभयो। र आज ठुलो पोस्टमा एउटा म्यानेजर जस्तो पोस्ट भन्दै गर्दा मलाई अहिले याद आयो कि परमेश्वरले एउटा व्यक्तिलाई कसरी उठाउनुहुन्छ अनि उहाँको जीवनबाट आज ठुलो प्रभुको कामहरू भइरहेको अनि उहाँले सेवकाई गरेका कुराहरू पनि हामीले सुन्यौँ। दर्शकवृन्द, त्यस कारणले गर्दा यहाँहरू निराश नहुनुहोस्। परमेश्वरले तपाईँ हामीलाई उठाउन चाहनुहुन्छ। प्रभुमा अगाडि बढ्नु भएको होस् भन्ने हामी चाहन्छौँ। र कृष्ण सर, यहाँलाई हामी एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको यो समय हामीलाई दिनुभयो र आउने दिनहरूमा फेरि हजुरसँग हामी कुराकानी गर्नेछौँ।
हस्, धन्यवाद सर।
हुन्छ, जय मसीह सर।
जय मसीह।